के भइराखेको छ यो धरानमा खास चाहिँ?
यो चाहिँ अब राज्यको एउटा आतङ्क हो, एउटा भेद विभेद जस्तो यो छन्। जुन मान्छेले चाहिँ दिनरात धरानको बारेमा चाहिँ विकास गरौँ, अगाडि बढौँ भनेर हामी धराने जनता र देशको अनि धरानको लागि गर्ने माथि नै चाहिँ अहिले आक्रामक भएर यो प्रशासनहरूले घरपकड गरेको छन्। त्यो चाहिँ स्पष्ट र दुःखलाग्दो कुरो देखिएको छन्। हाम्रो राज्यमा अहिलेसम्म हामी पीडितै छौँ रहेछौँ, हामी धेरै शोषित भएको छौँ। हामीले चिनेर भोट दिएको छौँ, भोट दिएर केही गर्छ।
हजुर,
उहाँले चाहिँ प्रतिबद्धता गर्नुभएको छ भानुचोकको आमसभामा। उहाँले चाहिँ मैले घोटाला गरेँ, मैले भ्रष्टाचार गरेँ भने मलाई जुत्ताको माला लगाइदिनुहोस् भनेर चाहिँ भन्नुभएको थियो। चाहिँ मान्छेले अपशब्द बोलेर मान्छेले चाहिँ मानहानि बेइज्जती खालको कुरो गर्ने मान्छेले चाहिँ संरक्षण गरिरहेका छन्। प्रशासन, गृह प्रशासनले, हाम्रो पुलिस प्रशासनले, सिडिओले, सङ्घको प्रधानमन्त्रीहरूले, होइन गृहमन्त्रीहरूले जुन चाहिँ यो चाहिँ विभेदपूर्ण नियम लागू गरेको छ। त्यो दिनमा पनि हामी भोट कसले दिनुपर्ने नदिनुपर्ने हामी सचेत भइसकेका छौँ। हामीले उहाँको काम कसैको हिक्मत छ, उहाँहरूको हर्क साम्पाङमाथि आलोचना गरेर हर्क साम्पाङलाई चाहिँ लडाउने र उहाँले चाहिँ असफल पार्नु खोज्छ कुनै पार्टी कुनै व्यक्तिहरूले, तिनीहरूले चाहिँ देखि हामीले चाहिँ मूल्याङ्कन गरिरहेका छौँ। त्यो हर्क साम्पाङ असफल हुने होइन, जुन चाहिँ असफल गर्नु चाहन्छ त्यही मान्छेको राजनीतिक सफल हुन्छ, राजनीतिक पतन हुन्छ। यो श्रम पार्कहरू बनिरहेछन्, यो श्रम पार्कहरू कसले बनाएको छन्? त्यहाँ शिलालेखहरू लेखिरहेछन्, उहाँहरू आएर हेर्नुहोला। उहाँहरूले आफ्नो पैसा, पकेटको पैसा, आफ्नो व्यक्तिगत पैसा खर्च गरेर श्रमदान गरिरहेछन्, खाजा खुवाइरहेछन्।
अहिले तपाईँ
तिनीहरूलाई नै पक्रेर चाहिँ अहिले घर पकड गरेर चाहिँ थुनिराख्नु यो बिल्कुल अन्याय लागिरहेछ।
भनेपछि यहाँको यो फलैचा चाहिँ भेनाको नाममा, उहाँको नाममा चाहिँ यो फलैचा यहाँ बनाउँदै हुनुहुन्छ तपाईँ।
भेनाको नाममा हजुर आर्जु दुम्बाम्फे उहाँ पनि भुपू हुनुहुन्थ्यो पहिले।
लाउरे।
उहाँ यहाँ कोरोनाले चाहिँ 2 वर्षभन्दा अलि अगाडि कोरोनाको टाइममा चाहिँ उहाँ मृत्यु हुनुभयो।
हजुर, हजुरको शुभ नाम पनि भनिदिनु न।
मेरो शुभ नाम लोकेन्द्र लिम्बू फाल्लेछ हो।
अहिले अब पछिल्लो समय धरान निकै अशान्त छ होइन? जति पनि मेयर हर्क साम्पाङका समर्थकहरू, मेयर हर्क साम्पाङको अभियानमा आउनुहुने श्रमदाताहरूलाई न्यायको लागि चाहिँ उहाँहरू प्रहरी प्रशासनहरूको चाहिँ प्रशासनको ढोका ढकढक्याउँदाखेरि होइन अहिले धरपकडहरू भइराखेको छन्। तपाईँलाई पनि हामी यसो जनसहभागिता भइराखेको जहाँनिर चाहिँ आन्दोलन तपाईँहरूले गरिरहनु त्यहाँ देखिरहेको छु। के भइराखेको छ यो धरानमा खास चाहिँ?
यो चाहिँ अब राज्यको एउटा आतङ्क हो, एउटा भेद विभेद जस्तो यो छन्। किनभने हामी यो विभेदको विषय लिएर धेरै एउटा राजनीतिक पार्टीहरूले चाहिँ जङ्गलमा पनि पठाए, लडाइँ पनि गराए, यो सम्पूर्ण समानताको लागि गराएको थियो।
हो, युद्ध गराए
तर त्यो समानता चाहिँ हामी यहाँनिर अहिले पाइराखेको अवस्था छैन। जुन चाहिँ सत्ता र शक्तिमा छन्, जुन चाहिँ पार्टीका ठुल्ठुला, अब उनीहरूले चाहिँ सबै सिडिओ पनि उनीहरूकै हो, प्रशासन गृह प्रशासन उनीहरूकै हो। अचम्मै गरी लाग्छ, धेरै दुःख पनि लागिरहेको छ।
होइन, प्रहरी प्रशासन सिडिओ भनेको कुनै पार्टी, कुनै संस्था, कुनै व्यक्ति विशेषको हुन्छ र?
के
त्यो त सबैको होइन र?
त्यो सबैको, तपाईँ हाम्रो सबैको यो निष्पक्ष पारदर्शी विभेद रहित उहाँले नियम कानुन बनाउनु पर्ने, जुन चाहिँ हाम्रो अहिले सिधा सादा सोझो जसले चाहिँ यहाँनिर श्रम पनि गरिरहेछन्, निःशुल्क श्रम पनि गरिरहेछन्, जसले चाहिँ आर्थिक सहयोग पनि दिइरहेका छन्, जुन मान्छेले चाहिँ दिनरात धरानको बारेमा चाहिँ विकास गरौँ, अगाडि बढौँ भनेर हामी धराने जनता र देशको अनि धरानको लागि गर्ने माथि नै चाहिँ अहिले आक्रामक भएर यो प्रशासनहरूले घरपकड गरेको छन्। त्यो चाहिँ स्पष्ट र दुःखलाग्दो कुरो देखिएको छन्। हाम्रो राज्यमा अहिलेसम्म हामी पीडितै छौँ रहेछौँ, हामी धेरै शोषित भएको छौँ। हामीले यसो जातीय आतङ्क जस्तो लाग्दैछ। यो चाहिँ एउटा एक जातको मान्छे जुन चाहिँ गल्ती गर्ने मान्छेले चाहिँ संरक्षण गरिरहेछन्, जुन चाहिँ गल्ती गरेको छैनन् हामीले न्याय दियो भनेर चाहिँ उजुर गरेको छन्, तिनीहरूको सुनवाई, तिनीहरूको दर्ता नहुनु एकदम दुर्भाग्य दुःखलाग्दो कुरोहरू छन्। भन्दाखेरि यो धरानमा हुनु त यो राजनीतिक कोही षड्यन्त्र होला र पनि हामीले त देखेको छौँ, हामीले चिनेको छौँ कुन व्यक्ति कुन चाहिँ नेता कुन चाहिँ खालको छ भनेर चाहिँ भोट दिएर हामीले जिताएको छौँ। जुन चाहिँ अहिले स्वतन्त्र मेयर हर्क साम्पाङलाई हामीले चिनेर भोट दिएको छौँ।
हजुर हजुर।
भोट दिएर केही गर्छ, उहाँले चाहिँ प्रतिबद्धता गर्नुभएको छ भानुचोकको आमसभामा। उहाँले चाहिँ मैले घोटाला गरेँ, मैले भ्रष्टाचार गरेँ भने मलाई जुत्ताको माला लगाइदिनुहोस् भनेर चाहिँ भन्नुभएको थियो। उहाँले चाहिँ भ्रष्टाचार नगर्दो रहेछ भनेर चाहिँ हामीले विश्वास दिलाएको थियो, प्रतिबद्ध गरेर। त्यसले गर्दाखेरि हामीले चाहिँ उहाँको अभियान, उहाँ जुन चाहिँ इमान्दारिताको एउटा प्रतिबद्धता दिनुभएपछि उहाँले भोट दिएर हामीले जिताएको छौँ। उनले जिताएर चाहिँ अहिले धरानले अलिक परिवर्तन पनि महसुस हामी गरिरहेको छ, गर्नुभएको छ, गरेको कुरो गरेकै हो।
भनेपछि प्रतिबद्धता अनुसार नै उहाँले काम गरिराख्नु भएको
के काम गर्नु भएको छ र त अहिले पनि जनताले अब दुई प्रकारको जनता हुन्छन्, कोही चाहिँ स्वार्थपूर्ण बोकेर चाहिँ हर्क साम्पाङलाई चाहिँ समर्थन दिइरहेको होला, कोही मान्छे त निस्वार्थ निष्ठ भावनाले चाहिँ देश र जनताको धरानको लागि हितमा आफ्नै पैसा खर्च गरेर आर्थिक सहयोग गरेर निःशुल्क श्रमदान दिएर धरानले अगाडि बढाउने जनतामाथि चाहिँ घर पकड हुँदाखेरि चाहिँ बहुत दुःख लाग्दो कुरोहरू छन्।
छ। पक्कै पनि
भन्नु पर्यो भने धेरै कुरोहरू छन्, तर यसमा अलिक हामीले चाहिँ विभेद गरेको जस्तो पनि महसुस गरिरहेछ। हामीले सिधा सादा जनता जसले श्रम गर्यो, जसले आर्थिक सहयोग दिएर धरानले अगाडि बढाउने काममा चाहिँ सहयोग पुर्याउँदै गरेको छन्, तिनीहरूले नै अहिले पक्रेर चाहिँ जेलमा हाल्ने काम गरिरहेछन्। जुन चाहिँ मान्छेले अपशब्द बोलेर मान्छेले चाहिँ मानहानि बेइज्जती खालको कुरो गर्ने मान्छेले चाहिँ संरक्षण गरिरहेका छन्। प्रशासन, गृह प्रशासनले, हाम्रो पुलिस प्रशासनले, सिडिओले, सङ्घको प्रधानमन्त्रीहरूले, होइन गृहमन्त्रीहरूले जुन चाहिँ यो चाहिँ विभेदपूर्ण नियम लागू गरेको छ, जुन चाहिँ कोही चाहिँ ऐन लागू हुने, कोहीले चाहिँ चैन छन् यसमा, यो हामीले देखिरहेका छौँ। यसमा धेरै आपत्ति लाग्छ मलाई। भोलिको दिनमा पनि हामी भोट कसले दिनुपर्ने नदिनुपर्ने हामी सचेत भइसकेका छौँ। हामीले उहाँको काम छ, कसैको हिक्मत छ, उहाँहरूको हर्क साम्पाङमाथि आलोचना गरेर हर्क साम्पाङलाई चाहिँ लडाउने र उहाँले चाहिँ असफल पार्नु खोज्छ कुनै पार्टी कुनै व्यक्तिहरूले, तिनीहरूले चाहिँ देखि हामीले चाहिँ मूल्याङ्कन गरिरहेका छौँ। त्यो हर्क साम्पाङ असफल हुने होइन, जुन चाहिँ असफल गर्नु चाहन्छ त्यही मान्छेको राजनीतिक असफल हुन्छ, राजनीतिक पतन हुन्छ।
असफल हुन्छ। ए भनेपछि जसले चाहिँ हर्क साम्पाङको मान प्रतिष्ठामाथि असफल बनाउनु खोजिरहेछ, कामप्रति चाहिँ असफल बनाउनु खोजिरहेको छ, उही चाहिँ जसले चाहिँ असफल बनाउनु खोज्छ ऊ चाहिँ असफल भइरहेको छ।
जुन मान्छे ऊ चाहिँ पतन हुन्छ, ऊ चाहिँ असफल हुन्छ। हर्क साम्पाङ सफल हुँदै गर्छ। यो त्यो माथि हाम्रो जो भगवान हुन्छ एउटा सुन्नीमा पारुहाङले देखिरहेका छन्, उनीहरूले वरदान दिइरहेछन्। जो असत्य काम गर्ने त्यो एक दिन असत्यको हार हुन्छ, हार हुन्छ।
हजुर।
जुन चाहिँ अहिले राजनीतिक पार्टीहरूले चाहिँ अहिले परिचालित गरी एउटा यहाँनिर यो धामलाजीले चाहिँ अलिकति यस्तो हर्क साम्पाङले चाहिँ सोचेर होइन घोचेर यो जुन चाहिँ सुनवाईमा काम उहाँले चाहिँ बोल्नु भएको छ, प्रमाण ल्याऊ, भन्दाखेरि चाहिँ प्रमाण पनि पेश गर्नु नसक्ने, प्रमाण छ पनि भन्ने, प्रमाण फेरि पेश गर्नु, यत्रो समय बित्दाखेरि पनि तपाईँको प्रमाण पेश गरेको छैन। र हाम्रो मेयर जस्तो महत्त्वपूर्ण कार्यभार सम्हाल्ने नगरपिताकोले चाहिँ सिडिओ कार्यालयमा चाहिँ निवेदन दिनुभएको छ, प्रहरी इलाका प्रहरीमा निवेदन दिनुभएको छ, गृह मन्त्रालयमा निवेदन दिनु छ।
एकछिनमा फोन गर्छु। हजुर,
उसको जस्तो एउटा पदमा बसेर पनि उहाँको सुनवाई भएको छैन, उहाँको निवेदन दर्ता भएको छैन भनेपछि यो देशमा के रहेछ त?
सामान्य नागरिकको
सामान्य नागरिक सुनवाईमा चाहिँ जुन चाहिँ बोलेको छ नि, उहाँले आक्षेप लगाउनु भएको छ, त्यो बोलेको उहाँले सोचेर होइन, घोचेर बोलेको हो। प्रमाण छ भने तुरुन्तै ल्याऊ, त्यस्तो विकृति विसङ्गति भ्रष्टाचार चाहिँ निमुन्ट पार्छु भनेर चाहिँ भनिराख्नु भएको छ। त्यो गर्दाखेरि त्यत्रो आक्षेप आउँदाखेरि पनि नागरिकता विषयमा किनबेच हुँदैछ, पैसा दिएर मात्रै नागरिकताको सिफारिस पाउँदैछ भन्नुको अर्थ एउटा नगरपितालाई चाहिँ आक्षेप लगाउनु हो। यस्तो आक्षेप आएर पनि त्यस्तो हुँदाहुँदै पनि उहाँले केही कारवाही गरेन भने एउटा नगरपिताको बदनाम हुन्छ, धरानको बदनाम हुन्छ। त्यो बदनाम नहोस्, त्यस्तो प्रमाण छ भने कारवाही गरौँ। यो धमलाले बरु सपोर्ट दिएर यसको प्रमाण छ भने हामीले सपोर्ट दिन्छौँ। कसले कुन प्रतिनिधि वडा अध्यक्ष या त कुन चाहिँ राजनीतिक प्रतिनिधिले चाहिँ घुस खाएको छ त्यसले चाहिँ हामीले कारवाही गर्छौँ। जनताले, नगरपिताले गर्छ, या त नगरपिताले घुस खाएको छ भने जनताले हामीले कारवाही गर्छौँ भनेको हो। त्यो प्रमाण चाहियो, प्रमाण भएर त कारवाही अगाडि बढ्ने हो र। प्रमाण बेगर उहाँ बोल्नु भएको छ, एउटा आक्षेप लगाएर घोचेर बोल्नु भएको छ, त्यो प्रतिष्ठा चाहिँ गिराउने, मेयरको माथि गिराउनेको एउटा परिचालित मात्र लाग्दैछ, यो पार्टीको परिचालित रहेछ कि भन्ने एउटा शङ्का। अनि हामीले चाहिँ जनताले चाहिँ त्यसको भण्डाफोर गर्नका लागि आज एक हप्ताभन्दा अगाडि यहाँनिर आम विरोध प्रदर्शनहरू भइरहेछ, त्यसको कुनै सुनवाई भएको छैनन्, त्यसको कुनै नगर इलाका प्रशासनले गरेको छैनन्, गृहमन्त्रीले गरेको छैनन्, सिडिओले गरेको छैनन्।
हो भइरहेछ।
यो चाहिँ विभेदपूर्ण एउटा नियम कानुन रहेछ है। यो चाहिँ कसैले काखा कसैले पाखा, पक्षपात, विभेद, जातीय विभेद जस्तो लाग्छ। जुन चाहिँ मान्छे पक्रिँदै लगेको छ नि त्यो सबै चिम्सेर नेप्टेकोलाई चाहिँ विभेद गरिरहेछ, अहिले पक्रिलाँदैछ। जुन चाहिँ मनपरी जेपिटी बोल्ने मान्छे, प्रमाण बेगर बोल्ने मान्छे, कसैले अपमान गरेर, कसैले बदनाम गराएर, कसैको मानहानि गरेर बोलिरहेछन्, यिनीहरू चाहिँ चुपचाप मजाले घुमिरहेछन्। हाम्रो यो धमलाको अब जुन चाहिँ नगरपालिका आउनुभएको थियो, त्यो चाहिँ उहाँको एउटा नगरपिताको अफिसभित्र पस्नुको लागि एउटा डिसिप्लिन कस्तो हुनुपर्छ। नमस्कार, म आउनु सक्छु कि भन्ने छ, हामीले त सिकाएको छु, हामीले सिकेको छौँ।
हो,
म आउनु सक्छु नगरलाई चाहिँ नमस्ते भनेर पहिले चाहिँ दिनुपर्छ। उहाँले नमस्ते गरे, वापस आए पनि नआए पनि नमस्कार मेयर साहब, भित्र आउनु सक्छु कि भनेर जानुपर्छ।
हजुर।
एउटा डिसिप्लिन भएको पत्रकार हो भने उहाँको पत्रकार गर्ने रहर मात्रै रहेछ, खुबिया छैन जस्तो लाग्यो। उहाँको खुबिया छैन, उहाँको रहरले मात्रै हुँदैन, म त्यो जस्तो लाग्यो।
अब भनेपछि
अब त्यो नमस्कार नदिने अनि उसले त्यहाँको अराजकता, उहाँको डिसिप्लिन, उहाँको मुखको ओठ टोक्ने, अनि ठुल्ठुलो who are you त I have
no proof, I have many proof,
many proof, इङ्ग्लिसमा who are you, अब तपाईँको हो भनेर। लु हेर्नुहोस् त, यो कस्तो अराजकता होला। म मेरो छोरीले मलाई त्यसो भन्यो भने मेरो छोरीलाई म त्यहीँनिर पाता फर्काउँछु। त्यसो को हो ठुलो, कुन चाहिँ उमेरले पनि ठुलो पति, अब मामले अलिकति माने अलिक मर्यादा राख्नु पर्थ्यो।
मर्यादा।
लु डिसिप्लिन कसको छैन? उहाँले त के भन्नुभएको छ हाम्रो मेयरले चाहिँ, मेयर साहबले चाहिँ त्यस्तो अराजकता, त्यस्तो के के विभिन्न प्रकारको होइन भ्रष्टाचार है विकृतिहरू गरिरहेको छन्, म निमुन्डो पार्छु भनेर चाहिँ भनिराख्दाखेरि त्यस्तो कुरोहरू चाहिँ नागरिक सुनवाईमा चाहिँ उहाँले त्यो पत्रकार हुँ भन्नेले चाहिँ भन्दाखेरि चाहिँ उहाँको बदनाम चाहिँ कसको, स्थानीय सरकारको बदनाम हो।
यस्तो
अब कसरी चाहिँ शान्त हुन्छ त धरानमा यो खालको एउटा अशान्त बनिराखेको छ, कसरी अब
अब यो चाहिँ एकदमै शान्त बनाउनु पर्यो भने मेन भूमिका चाहिँ यो नागरिक समाज, धराने नागरिक समाजले भूमिका पनि खेल्नुपर्छ।
शान्त बनाउनु पर्छ होला, कसको भूमिका रहनु पर्छ होला? हजुर
साथै यो तपाईँको प्रशासन, गृह मन्त्रालय प्रशासन सिडिओले भूमिका खेल्नुपर्छ।
हजुर
साथै त्यसमा अब अलिकति संयमता अपनाउनु पर्यो, आलोचना अलिक सहने खालको अलिकति एउटा राजनीतिक गरिसकेपछि सानोतिनो ठुलो आलोचनाहरू सहने शक्ति हुनु पर्यो हाम्रो मेयर साहब, राजनीतिक पार्टीहरूले पनि अब भन्न चाहन्छु म।
हजुर हजुर।
तर
अब जसरी अब यो समन्वय भएन भनेदेखि त फेरि अब भोलि अर्को फेरि पक्राउ होला अरे होइन, होइन पर्सि अर्कोजना 15 जना 20 जना हुँदै जाला होइन।
हजुर हजुर,
हाम्रो जनताहरू श्रमदाताहरू चाहिँ यही तरिकाले हुने हो भने त जनताले दुखाउन त पाउने भयो नि त।
यही तरिकाले हो भने चाहिँ यसको यो चाहिँ
यसको विकल्प त आउनु पर्यो त, अब कसरी आउने त?
विकल्प चाहिँ अब यसको विकल्प अब आउनुपर्छ। यस गृह प्रशासनको एकदमै ठुलो रोल र सिडिओहरूको अनि यो राज्य सरकारमा शक्ति दुईटा ठुल्ठुलो शक्तिहरू छन् नि, तिनीहरूले निष्पक्ष र पारदर्शी नियम बराबर लागू गराएर गल्तीले गल्ती होइन छ भने गल्ती नै हो, जसले चाहिँ गल्ती गरेको छ त्यसको चाहिँ नियम कानुनमा चाहिँ आधारमा चाहिँ कानुन बराबर हुनु पर्यो, समानता हुनु पर्यो, त्यो हुनु परेन।
हजुर। कसैलाई ऐन कसैलाई चैन हुनु भएन।
नत्र भने भोलिको दिनमा मैले जेसुकै बोलिरहेको छु, एउटा वाकतन्त्र र यो गणतन्त्रको स्वतन्त्रको दुरुपयोग गरेर चाहिँ कुन जुनै नेताहरूमाथि उनीहरूको कार्यकक्षमा गएर त्यसरी ठुल्ठुलो गाली गरेर धमास दिएर गऱ्यो भने त यो के रह्यो त हाम्रो देश? त्यसरी त कहीँ पनि कुनै देशमा छैन, कुनै देशमा छैन।
हजुर हजुर।
तिन चारवटा देश त हामी पनि डुलिसकेको छौँ, घुमिसकेको छौँ। चाहे विकसित देशहरूमा पनि छन्, मानव अधिकारहरू छन्, छ, बिना गल्तीमा चाहिँ लु त्यसो गरेको भए चाहिँ त्यसले कारवाही हुन्छ जनप्रतिनिधिले पनि। तर उहाँले त प्रमाण त छ भने चाहिँ कारवाही गर्छ, सहयोग गर्छ जमलालाई भनेर चाहिँ बोलाएको हो नि त।
अब भनेपछि श्रमदान गरेर धरानको विकास हामीले धेरै गरेका छौँ तपाईँहरू भन्नुहुन्छ होइन।
हजुर,
आज निर्दोष जो श्रमदाताहरू चाहिँ इनरुवामा चाहिँ कस्टडीमा बस्नु परिराखेको अवस्था छ होइन,
यो चाहिँ एकदमै दुःख लाग्दो कुरो हो, दुःख लाग्दो कुरो।
बडो दुःख लाग्दो कुरा हो नि त। जो त धरानलाई चाहिँ बनाउनु पर्छ है निस्वार्थ रूपमा चाहिँ विकास गर्नुपर्छ भनेर लागेका उहाँहरूलाई नै अहिले चाहिँ धरपकड गरेर चाहिँ कस्टडीमा छन्।
जुन चाहिँ यहाँनिर देशको लागि घर पकड गरेको छ, जुन चाहिँ अहिले यो देशभक्त होइन निष्ठा भावनाको धराने जनता आफ्नै घरबाट खाएर आएर एक दुई पैसा आफ्नै खर्च गरेर धरानलाई कहीँ अगाडि विकास निर्माण बनाऊ, धरानलाई बनाऊ भन्ने जनताहरू जुन चाहिँ यहाँनिर अहिले यो श्रम पार्कहरू बनिरहेछन्, यो श्रम पार्कहरू कसले बनाएको छन्, शिलालेखहरू लेखिरहेछन्, उहाँहरू आएर हेर्नुहोला। उहाँहरूले आफ्नो पैसा, पकेटको पैसा, आफ्नो व्यक्तिगत पैसा खर्च गरेर श्रमदान गरिरहेछन्, खाजा खुवाइरहेछन्। तिनीहरूलाई नै पक्रेर चाहिँ अहिले घर पकड गरेर चाहिँ थुनिराख्नु यो बिल्कुल अन्याय लागिरहेछ।
अहिले तपाईँ
यो उद्यान स्टेडियम, फुटबल स्टेडियमको गेटमा गएर हेर्नुहोस्, त्यहाँनिर धरानले माया गर्ने पार्टी कुन समुदायको रहेछन्। यहाँनिर श्रम पार्कमा आउनुहोस्, यहाँनिर बनिरहेको छ, शिलालेखहरू लेखिरहेछन्। यिनीहरूले चाहिँ कुन समुदाय, कुन जातिले चाहिँ योगदान दिएको छन् विकासमा, धरानमा, यो कुरोहरू चाहिँ अब उहाँले बुझ्नुहोस्। त्यस्ता मान्छेहरूलाई चाहिँ जो योगदान गर्ने, श्रम गर्ने, धरानको लागि अगाडि बढ्ने, देशभक्ति सबै धरानको लागि काम गर्ने मान्छेले चाहिँ पक्रिँदै तपाईँको इनरुवामा लगेर थुनिरहेछन्, धरानमा पनि होइन। यो कहाँबाट आदेश आएको हो? पावरमा हुनु भएपछि जे गरे पनि हुँदो रहेछ के नेपालमा, यो देशमा कहाँबाट आएको आदेश हो? गृहमन्त्रीदेखि आदेश हो कि सिडिओबाट आएको आदेश हो कि इलाका प्रहरी कार्यालयबाट आएको आदेश हो कि यो शक्तिको बिल्कुलै यो गणतन्त्र संसदीय दलालको दुरुपयोग गरिरहेछ।
शक्तिको दुरुपयोग भन्न मिल्छ?
किनबीच दुईटा ठुल्ठुलो दलहरू अहिले सरकारमा समीकरण भएका छन्, उनीहरू हेर्नुहोस् अहिले धराने जनता हर्क साम्पाङ एक व्यक्ति यहाँ धरानको लागि आज उहाँको एउटा मेयर प्रमुखमा निर्वाचित हुँदाखेरि उहाँहरूको आँखा जलिरहेछ, उहाँहरूको आरिस इस्यु गरिरहेछन्। यदि तपाईँहरू पार्टीका मान्छे, कङ्ग्रेस एमालेको मान्छेहरू, तपाईँ जनप्रतिनिधिहरू हुनुहुन्छ, राजनीतिक गर्दै हुनुहुन्छ भने तपाईँहरूको पनि हिक्मत छ भने यो जस्तो यो श्रमदानको अभियान गराउनुहोस्। देश यहाँनिर वाडा वाडामा वाडा अध्यक्षहरूले म भन्न चाहन्छु, तपाईँहरूले राम्रो काम गर्यो भने पक्का हामीले साथ र समर्थन हामी दिन्छौँ। तपाईँहरूले अहिले वाडामा कति ठाउँमा विकास गर्नुपर्ने छन्, सुरक्षा संरक्षण गर्नुपर्ने छन्, त्यो वाडाको जनताबाट सहकार्य गरेर श्रमदानको अभियान छाडाउनुहोस्। तपाईँहरूले चाहिँ गर्नुहोस्। तपाईँहरूको पनि हिक्मत छ भने, तपाईँहरूको पनि पावर छ भने, तर जुनले चाहिँ गरेको छन् त्यसले चाहिँ तपाईँले ढाहा ईर्ष्या आरिस नगर्नुहोस्। गरेको मान्छेले साथ सपोर्ट गरेर अगाडि बढाउनुहोस्। तपाईँहरूको धर्म हुन्छ, तपाईँको पुण्य काम हुन्छ। तर जुन राम्रो काम गर्ने, जसले चाहिँ देशभक्तिको काम गर्ने, जसले चाहिँ धरानको लागि काम गर्छ, जनताको हितको लागि काम गर्छ, जनताको गरेन भन्ने होइन, गरेको छ प्रमाण। तपाईँको अहिले कोकाको खाने पानी यता सर्दो खर्दो, तपाईँ पकुवा खोला, तपाईँको पर
भालु खोला।
भालु खोला, यता सेउती खोलाको माथि शिर भालु खोलामा हेर्दैन यो के हुँदैछ त? यहाँ सागुन बनाएर रोजगार दिन्छु भन्ने मान्छे के नराम्रो हो? सागुन फ्याक्ट्री खोलेर रोजगार दिन्छु, धरानेको राम्रो एउटा श्रम गरौँ, आफ्नो बजेटले मात्रै हुँदैन, हम देश विकास गरौँ भनेर यो यहाँ नेपालभरि एउटा यस्तो खालको अभियान छाड्नु भनेर चाहिँ उहाँको एउटा परिकल्पनामाथि भएको हुँदा तपाईँहरूले चाहिँ किन राहा गर्नु पर्यो? राम्रो काम गर्नेले चाहिँ साथ सपोर्ट गरौँ न। हामीले यो 79 सालको चुनाव, स्थानीय चुनावमा हामीले भोट दिएको, हामीले धेरै दियौँ, धेरै मान्छे चिन्यौँ, अनि हामीले भोट दिएको कारण, स्वतन्त्रमा भोट दिनुको कारण चिनेर दिएको, उहाँको प्रतिबद्धता, उहाँको इमान्दारिता, उहाँको राष्ट्रप्रेमी देशभक्ति कुरोहरू हामी माथि एउटा वचनबद्धता गर्नुभएको थियो, हामीले दिएको त्यही अनुसार नै अगाडि बढिराख्नु भएको छ। अझै पनि हामी दिन्छौँ र हामीले यस्तै काम गरिराख्नु भयो भने के हामीले भोट दिन्छौँ? यो भोट दिएर के हामीले गोली खानु कि मर्नुपर्ने छ कि मर्नु रेडी छौँ। जो राम्रो छ त्यसलाई चाहिँ हामी भोट दिन्छौँ।
हो,
त्यसमा चाहिँ तपाईँहरू चाहिँ आरिस गर्नु परेन, तपाईँहरूले पनि साथ समर्थन दिनुपर्छ। राम्रोले राम्रो, नराम्रोले नराम्रो, सत्य तथ्य चाहिँ बुझेर मात्रै तपाईँहरूले विरोध गर्नुहोस्। तपाईँकै कसैकै परिचालित पैसा खाएर मेयर साहबमाथि आक्षेप लगाएर उसले चाहिँ गिराउने र असफल पार्नेको नियतमा तपाईँहरू परिचालित नहुनुहोस्। तपाईँको फाइदा छैन, त्यो भगवान्ले हेरिरहेको छ। त्यस्तो खालको चाहिँ नगर्नु भन्ने चाहिँ हार्दिक अनुरोध गर्दछु।
मेयर साहबकै कारणले गर्दाखेरि यो खालको धरानमा चाहिँ अशान्त भएको भन्ने खालको कुरा लागिराखेको छ नि त उहाँलाई आरोप।
मेयर साहबको कारण
तपाईँले यति धेरै अहिले उहाँको प्रशंसा गर्दै गर्दाखेरि त
अब ले भन्दा उहाँको राजनीतिक कारण चाहिँ अब उहाँको अलिकति धरानमा चाहिँ विकास निर्माणदेखि लिएर धरानले चाहिँ परिवर्तन गर्नुभयो। अब अरू पार्टीको त नाम निशान हट्ने भयो कि भन्ने डरले कि उहाँले चाहिँ खास यो राजनीतिक यो परिचालित शङ्काको कुरो यो
ए भनेपछि यो राजनीतिक हो, खास राजनीतिक हो भनेपछि दल र मेयर साहबसँगको यो राजनीतिको, तर निर्दोष जनताहरू त यति बेला थुनिएका छन् नि त नि, होइन?
निर्दोषहरू चुनेछन्,
उहाँहरूको राजनीतिकमा उहाँहरू थुनिँदा त फेरि उहाँहरूलाई अन्याय भयो नि त, अन्यायमाथि अन्याय भयो नि त।
अन्यायमाथि अन्याय। यो चाहिँ हेर्नुहोस्, यो थुनाएपछि मेयर साहबले साथ नदियोस् भन्ने एउटा उहाँहरूको चाहिँ यो एउटा अलिकति डर धम्की दिए जनतामाथि दिएको हो। तर हामी त्यस्तो डर धम्की त्रासमा हामी डराउनेवाला छौँ न। अब चाहिँ हामी पनि लडाइँ गर्नु मन छैन, तर बाध्य भएपछि हामीले बोल्नुपर्छ।
छैन। हजुर,
भोलि आफ्नो मासु दुखेपछि फेरि अर्को पनि मासु दुखाउनुपर्छ, तर त्यस्तो गर्नु चाहँदैन। जुन चाहिँ राम्रो यो केन्द्र सरकारबाट चाहिँ परिचालित छ, यो केन्द्रबाट नै परिचालित छ जस्तो लाग्छ मलाई चाहिँ शङ्काको रूपमा।
भनेपछि आज हर्क साम्पाङलाई नै सकाउनको लागि यो सबै ठुलो प्रचञ्च।
सघाउनुको लागि के केन्द्र सङ्घबाट तपाईँको पार्टी सङ्घको सङ्घ यो नाम मेन कुरो मलाई थाहा छ कसरी परिचालित हुन्छ भनेर कुरो चाहिँ माथि बिचमा भित्री कोठामा सल्लाह हुन्छ, मिटिङ हुन्छ।
हो हो
यो तपाईँले सुन्नुभयो नि, नाम फरक, नाम पार्टी फरक, झन्डा, देश लुट्ने एउटै धन्दा भनेर सुन्नुभएको होला नि, होइन?
हो
अनि फरक कहिले लुट्ने, कहिले छुट्ने, कहिले जुट्ने, उद्देश्य एउटै हो, देश लुट्ने।
जोट्ने। हजुर
यस्तो भइरहेछ। मिलेर काले काले मिलेर खाउँ भाले भन्ने उखान छ नि, सेम त्यस्तै भइरहेछ।
हजुर।
यही धरानमा हर्क साम्पाङ एउटा स्वतन्त्र मेयरलाई चाहिँ उहाँले चाहिँ असफल र गिराउनका निमित्त यो परिचालित यो केन्द्रको ठुल्ठुलो पार्टीहरूको बाट चाहिँ निर्देशनमा चाहिँ धरानमा यो भइरहेछ, यो सङ्कट भइरहेछ।
आज धरानमा यो खालको भइराखेको भन्ने तपाईँको बुझाइ। हजुर।
यो के कुरो होइन। यहाँ चाहिँ धराने मेयरलाई को सामुन्ने यो बोल, तँलाई यति पैसा होइन, उसको भने अभियान छाड, उसले यसो यसो गर्यो, बदनामी गर, आक्षेप लगाऊ होइन, उहाँले चाहिँ घोचेर बोलिदेऊ,
त्यस्तो धाकधम्की पनि आउँछ, त्यस्तो आउँछ।
घोचेर बोलिदेऊ भने चाहिँ बोलेको हो। अब पत्रकारले बोल्दाखेरि चाहिँ हेर्नुहोस् प्रमाण दिए त पत्रकारले चाहिँ प्रयोग गर्यो हो क्या।
ए अँ, पत्रकारलाई त्यसरी प्रयोग गरियो भन्ने खालको कुरा तपाईँको,
प्रयोग गरेपछि उहाँले चाहिँ अब एउटा मुख्य अतिथिलाई बिचमा चाहिँ त्यस्तो बोलेपछि अब त्यो बोलेर पनि उहाँले चुपचाप बस्नु मिलेन, त्यसको एक्सन लिनु पऱ्यो नि त।
उहाँलाई चाहिँ प्रयोग गरी भनेपछि हो
एक्सन लिँदाखेरि चाहिँ त्यतिकै एक्सन लिनु त मिलेन, प्रमाण त चाहियो नि।
मिलेन चाहियो।
प्रमाण बेगर के त्यसले झिलमा कसेर हुँदैन। प्रमाण ल यस्तो छ, तपाईँले चाहिँ वडा अध्यक्षले चाहिँ या त तपाईँ सदस्यले चाहिँ घुस लिनुभएको रहेछ, यहाँ प्रमाण छ, तपाईँ तुरुन्तै अहिले कारबाहीमा पर्छ, जान कारबाही पर्ने हो कि होइन कानुनी कारबाही पर्ने हो भन्नका लागि धमलाले त यो धमला के धमला सञ्जिता धमला चाहिँ सपोर्ट गर्नु खोजेको छ मेयरले त होइन। उहाँले चाहिँ खबरदारी गर्नु उहाँको दायित्व हो, सही हो भने एउटा नागरिक धरानी नागरिक महिला भएपछि खबरदारी गर्नु उहाँले गरेको ठिकै हो, तर प्रमाण
ए भनेपछि जुन सञ्जिता धमालले उठाएको केस चाहिँ यदि प्रमाणसहित मेयर साहबकोमा ल्याएर आउनुभएको भने उहाँलाई नै सपोर्ट हुन्थ्यो।
उहाँले नै सपोर्ट हुन्थ्यो, उहाँले नै हामीले हाया गर्थ्यौँ, उहाँले हामीले सपोर्ट दिन्थ्यौँ। यो राम्रो काम पो गर्दै रहेछ यो धमला।
जसो सञ्जिता धमाललाई नै सपोर्ट हुन्थ्यो। उहाँले सही काम गर्नुभयो
सञ्जिता धमलाले यस्तो विकृति र विसङ्गति कामहरू पनि पत्तो गरेर मेयर साहबकोमा ल्यायो रिपोर्ट। यो जनताको लागि धरानको लागि राम्रो एउटा महिला शिक्षित पत्रकार रहेछ भनेर हामीले अनुभव गर्ने बुझ्ने थियौँ।
भन्ने हो।
तर उहाँले त्यसकै बारेमा चाहिँ मद्दतको लागि ल तपाईँले त्यो सुनवाईमा जुन चाहिँ सुनसरी जिल्लाको सुनवाई नागरिक सुनवाईमा चाहिँ जुन चाहिँ बोल्नु भएको प्रमाणहरू पनि ल्याउनु पर्छ भन्नुको खातिर बोलाएको। उहाँले चाहिँ आउँदा आउँछु, भोलि आउँछु, पर्सि आउँछु, अनि स्टार्स लेख्नु पर्यो मेयरले। त्यसमा सानो हिसाबमा चाहिँ बेइज्जती, केही बेइज्जती भएर त्यो बोलाउँदा ऊ आउँदा पनि नआउने, फोन गर्दा पनि नआएपछि त हिसाब लेख्नु पऱ्यो, दुनियाँले पारदर्शिता देखाउनु पऱ्यो।
पऱ्यो धरानमा यो खालको
मेयरको काम हो निष्पक्ष पारदर्शी। योभन्दा पहिले यसो पारदर्शी र यो लाइफमा यसो मान्छे बोल्थ्यो र नगरपालिकाभित्र, अहिले लाइफमा कुन चाहिँ गल्ती गरेछ के हुँदैछ त्यो कुरो त हामीले जनताले प्रत्यक्ष रूपमा चाहिँ हामी देखिरहेको छौँ।
बैठ
यहाँनिर को चाहिँ के गर्दैछ, कुन चाहिँ कहाँ जाँदैछ, के चाहिँ को बोल्दैछ, के चिया खाँदैछ, कसैले पैसा लिँदैछ, त्यो पुरा लाइफमा पारदर्शी हामी जनताले चाहिँ देखिरहेछौँ। मोबाइल हुने नेट हुनेले त्यस्तो थियो र पहिले थिएन नि नगरपालिका थियो, कहाँ थियो यस्तो यस्तो खालको।
पहिला थिएन त्यस्तो, कस्तो थियो त पहिला?
पहिले त गुपचुपमा त्यही खास आफ्नो झुन्डको मान्छे बोलायो, आफ्नो जुन समर्थकलाई बोलायो, त्यहाँदेखि मिटिङ बसायो, नीति बनायो होइन, नीतिगत अनि बिल बनायो, अनि भ्रष्ट भएर त्यो नदेखेको होइन, ओ भन्दा अलङ्कार बुझिराखेको छौँ हामी पञ्चायती कालदेखि
के भयो कसो भयो थाहा हुँदैन थियो। भनेपछि अहिलेको मेयर हर्क साम्पाङ आइपुगिसकेपछि अनि पारदर्शिता छ, सबै कुरा जानकार छ।
पारदर्शी भनेर लाइफमा हामी सबै कुरो त्यहाँ के कसले बोल्दैछ, हुन त मेयरको पनि कहिलेकाहीँ गल्ती होला, हामी देखिरहेछौँ।
हजुर
उहाँले कहिलेकाहीँ उहाँले मेयरले अब कसैले के भन्नुपर्नेमा के भनिरहेछ, हामी गल्तीले गल्ती भन्नुहुन्छ।
हो
अब कसैले त्यहाँनिर कर्मचारीहरू गयो बेच लिएर बेच लगाएर ले आउनु, तपाईँको बेच कहाँ छ भन्ने कुरोहरू पनि हामी हेरिरहेछौँ है।
हो
त्यस्तो कुरोहरू चाहिँ पारदर्शी भइरहेछ।
होइन। अनि कसै एउटा डिसिप्लिन हुन्छ, एउटा गरिमय पदमा जुन अफिसमा जाँदाखेरि डिसिप्लिन हुन्छ जानुभन्दा अगाडि। यो हामीले म पनि भुपू हुँ, म मेरो कम्पनीको मेरो कमान्डरको छेउमा जानुभन्दा नमस्कार हुन्छ, सर भित्र आउनु पऱ्यो भनेर होस् आऊ भन्छ, अनि मात्रै जाने।
हजुर,
अहिले एकछिन, अहिले बिजी छ, तपाईँ एकछिन आउनुहोस् भन्नुहुन्छ। अनि भित्र गएपछि उहाँले चाहिँ एकदम राम्रो खालको वचन राख्नुपर्छ।
हो हो,
उहाँले चाहिँ यत्रो अँट फुलाइरहेछ, उहाँले अर्कै उहाँको रिस पो, ऊ पो ठुलो मान्छे रहेछ धरानको, ठुलो सानो मान्छे त होइन, तर बोल्ने तरिकाको एउटा तरतिब हुन्छ, डिसिप्लिन हुन्छ, त्यसको एउटा मर्यादा हुन्छ। त्यो बेगर उहाँ चाहिँ बोल्नु भएको चाहिँ हामी लाइफमा युट्युबमा देखिरहेको छौँ। गल्ती कसको छ? त्यो मेयरको त तपाईँको देखिएन त त्यहाँ त। तपाईँ त्यस्तो भन्नु, त्यहाँनिर प्रमाण ल्याऊ भनेको थिएँ, मेरो मानहानि भयो भन्नुहुन्छ। मानहानि चाहिँ पक्रेर के गरेर मानहानि भयो? पिटेको छैन। यो स्टाफ अब फोन हान्दा फोन लागेन होला, यसरी लेखेर सबैको एउटा जनताको सामु यसरी बोलेको थियो। प्रमाणले भनेको आज 2 दिन भयो आउनु भएको छैन नगर अफिसमा। त्यो के मानहानि हुन्छ र? त्यति लेख्दैमा मानहानि हुन्छ, बदनामी हुन्छ? उहाँले बोलेको थियो नै हो, युट्युबमा देखिरहेछौँ हामी, सुनवाईमा, नागरिक सुनवाईमा बोलेको कुरो प्रष्ट छ। उहाँले चाहिँ रहर मात्रै गरेर हुन्न, बोल्नुपर्ने चाहिँ के रहेछ सोचेर बोल्नुपर्छ, घोचेर होइन। मैले देखेको अनुसार त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहनुहुन्छ।
र त्यसले गर्दाखेरि यहाँ मेन कुरो यो मैले दुःख लाग्दो कुरो चाहिँ अलिकति यो गृह प्रशासन कानुनहरू कसैलाई ऐन कसैले चैन होइन, कसैले चाहिँ संरक्षण, कसैले चाहिँ जेलमा कचेर राख्ने, कसैले चाहिँ यो भए निष्पक्ष भएको छैन।
हस्, हजुर,
यो हामी 250 वर्षदेखि मेरो पुर्खाले पनि भोग्दै आएको छ, अहिले मैले पनि भोग्दैछु, मेरो अब छोरा नातिले पनि त्यस्तै भोग्ने हो कि, मलाई डर लागिरहेको छ। यो कहाँ कुन दिशामा देश जाँदैछ, एकदम चिन्ताको विषय लाग्दैछ। यहाँ एउटा नक्सलवाद नियम कानुन छ कि, नक्सल एउटा जातिवाद छ कि, भेदभाव छ कि, अचम्मै पो लाग्दैछ यो देशमा। यो कहाँको कुरो आउँदैछ कि सत्ता र शक्तिमा पुग्दा र त्यसरी दुरुपयोग गर्नुपर्ने हो कि प्रशासनलाई, कानुनलाई? यस्तो चाहिँ नहोस् भन्न चाहन्छु। यो फेरि फेरि भयो भने यहाँ ठुलो घटनाहरू हुनसक्छ, देशमा एउटा विद्रोह हुने सम्भावित छ। म मरेर गएर भोलि यहाँ विद्रोह हुने सम्भव छ। यो 250 वर्षदेखि भोग्दै आएको मेरो पुर्खाहरूले इतिहास साँची छ, इतिहासमा लुकाएर राख्यो, अहिले कहीँबाट निकालेर ल्याएर छापेको छ, लेखेको छन्, अहिले मनाइरहेका छन्। यो चाहिँ तपाईँहरूले चाहिँ अलिकति होस पुऱ्याउनुहोस्, अहिलेदेखि नै यसो कन्ट्रोल गर्नुहोस्। पक्षपात भन्ने कुरो चाहिँ, जातिवाद भन्ने कुरो चाहिँ, नक्सलवाद भन्ने कुरो चाहिँ, अनि कसैले चैन कसैले ऐन, यो चाहिँ भाइबन्दी नगर्नुहोला। म गृहमन्त्री र गृह प्रशासन, प्रधानमन्त्री र यो ठुलो ठुलो दलका दुईटा नेता छन्, उहाँहरूले चाहिँ भन्न चाहन्छु, यो जनताले समानताको बारेमा लड्दै आएर अहिले हामी असमानता देखिरहेका छौँ, हामीले अनुभव गरिरहेका छौँ। यहाँनिर धरानमा, यो धरान यस्तो सहर हो, काठमाडौँको नेक्स्टमा यो आउने विविध जाति धर्म संस्कृति बसोबास भएको एउटा आधुनिक सहर हो यो धरानमा। यहाँ राई, लिम्बू, गुरुङ, मगर, छेत्री, बाहुन, तामाङ, शेर्पा, ठाकुर, अग्रवाल, यादव, यहाँनिर सबै धमाल, विश्वकर्मा, सबै यो चौधरी, थारू, सबै प्रकारको बसोबास गर्ने एउटा सहर हो यो।
सबै जात जातिका
विविध जातीय विविध संस्कारका जातमा हामी मिलेर बसेको सहरमा कुनै यसो परिचालित भएर चाहिँ हाम्रो मेयरलाई चाहिँ कहिले मस्जिदको नाममा आक्षेप लगाउने, कहिले गोरु काटेको आक्षेप लगाउने, कहिले यो पास्टरको झोला बिराउने, कहिले यो चाहिँ एकदमै दुःख लाग्दो कुरो छ।
कसैले
कहिले यहाँनिर ती अर्कै परिचालित भएर भ्रष्टाचारको नाममा लगाउने, यो हाम्रो मेयरको सबै धर्म सब जात जाति एउटै हुँ। हामी आस्था भनेको मात्रै एउटा आस्था यसले गर्ने तरिका मान्ने तरिका मात्रै अलग हो। भगवान् सबैको, कसैले हिन्दू मान्छ त कसैले मुस्लिम मान्नु पाउँछ, कसैले क्रिस्चियन मान्नु पाउँछ, कसैले किराँत मान्नु पाउँछ, कसैले बुद्ध मान्नुपर्छ, कसैले त्यो धर्मनिरपेक्ष राष्ट्र संविधानमा पास भएपछि अर्काको धर्ममा चाहिँ नराम्रो, आफूले माने मात्रै राम्रो। यहाँनिर एउटा राधिका भन्ने जस्तो एउटा महिलाले यो अभिव्यक्ति दिएको छ, धरानले 4 मिनट 1 मिनटमा खतम गर्छु भन्ने। एउटा अभिषेक भन्ने एउटा राप्रपाको नेता उहाँले कन्ट्रोल गरेर ऊ त्यहाँ पानी पियासम्म लिएर आएको छ। अभिषेक को नि के हो, अभिषेक भन्ने एउटा राप्रपाको छ सभासद, त्यसले चाहिँ यहाँनिर लिडर भएर चाहिँ यहाँ मान्छे ल्याउन आँटेको थियो। धर्मको नाममा राजनीति नगर्नुहोला, तपाईँहरूको कहिले पनि सफलता प्राप्त गर्नुहुनेछ। सबै धर्मको मान मर्यादा राख्नुहोस्, सबै जात जातिको मान मर्यादा राख्नुहोस्, सबै संस्कार संस्कृतिको मान, सबैको पहिचानको मान मर्यादाले हक अधिकार म समानता सम्मान विचार राख्नुहोस् भन्नु चाहन्छु। म यो कुरो चाहिँ आज भनिहालेँ, मैले भन्ने विचार थियो, तपाईँसँग भेट भयो। यो आज तपाईँको
मिडिया मार्फत
मिडिया मार्फत यो आह्वान गर्न चाहेँ, अहिले भनेको छु। यसमा चाहिँ अलिक सुध्रिनु पर्यो। विशेष गरी जनप्रतिनिधि नेता हुँ भन्ने मान्छेहरूले चाहिँ कुन चाहिँ ठिक र बेठिक भन्ने चाहिँ तपाईँले यदि राजनीति गर्नुहुन्छ भने तपाईँले चाहिँ बुझ्नुपर्छ। यसले चाहिँ गल्ती र सही र नसही बेठिक भन्ने कुरो चाहिँ बुझ्नुपर्छ भन्दै यही हामी यति समाप्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद दाजु।